सबैले पाछन्।
सबैले पाएको
एकछिन एकछिन बोल्न दिनुहोस्,
कोही छैन कार्यकर्ता,
उहाँलाई जवाब दिनुहोस्,
सुन्नुहोस्,
शान्त तरिकाले।
25 लाख रुपियाँ हाम्रो बजेट हो, 25 लाख बजेट हो हाम्रो बजेट 25 लाख हो। हाम्रो बजेट 25 लाख हो। यो पालि 25 लाखमा हाम्रो वडा समितिको निर्णयले प्रत्येक टोललाई 5-5 लाखको दरले विभाजन गरेका छौँ। तिग्रीमा 5 लाख, चुहा 5 लाख, पिपरौवा 5 लाख, सुतैया 5 लाख। हामीले जो गत वर्षमा सहरी विकासमा भरेका नामको अनुसार हामी गरेका छौँ। त्यो डबल कोही पनि छैन, मेरो भान्जा भान्जी कोही पनि छैन त्यहाँ। त्यो कस्तो छ कि गत वर्ष भरेको काम नै अहिले पाएको छैन। अब प्रधानमन्त्री स्वरोजगारको रकम 60,85,000 हो। 60,85,000मा हाम्रो 1000 हाजिरी बनेको छ। 1000 हाजिरी, 1000 हाजिरीमा तपाईँको अहिले 29 मान्छे काम गर्दैछ। दुईटा टोली छ, एक टोलीमा 18 जना, एक टोलीमा 11 जना छन्। त्यो सहरी विकास हो।
यो अब खेल मैदानको विषयमा तपाईँ बनाउनु भयो भएन?
बस सुन्नुहोस्, खेल मैदानको बारेमा म निर्वाचित भइसकेपछि खेल मैदान म त्यसमा प्रारम्भ सुरुवात गर्दैछु, म पहल गर्छु।
खेल मैदान युवाहरूले सोध्नु भएको छ,
ल सुन्नु
ल सुन्नुहोस्।
हो, हामीले खेलकुद मैदानको लागि तपाईँहरूको खाँचो हुन्छ के? विद्यार्थीहरूको खाँचो, अभिभावकको खाँचो, बजारवासीको खाँचो, राजनीतिक दलको खाँचो। हामीसँग जग्गा छैन, कहीँ जग्गा छैन। सुन्नु सुन्नु, सुन्दै जाउँ त पुरा बोझो। हामीले खेल मैदान गर्नको लागि विद्यालयको जग्गा छ हामीसँग। हामीले खेल मैदानको लागि कभर हलको लागि 3 बिघा 10 कट्ठा सिफारिस हामी गरिसकेका छौँ। नेपाल सरकार हो, त्यो नगरपालिकाको सिफारिसबाट काठमाडौँ सरकारलाई खेलकुद मन्त्रालय हामी पठाएछौँ 3 बिघा 10 कट्ठा खेलकुद मैदानको लागि।
अब यो वर्ष बनाउनु स्वरोजगारमा उहाँहरूले धेरै गुनासो गर्नुभयो।
स्वरोजगारमा त हामीले स्वरोजगारमा जसले भरेको छ पहिला त्यो 52 जना भरेको छ, त्यो 52 जनाको लिस्टमा देखाइदिन्छु। अहिले हामीसँग वार्ड कार्यालयमा छ। 52 जनाको लिस्टमा ती चाहिँ फरुवाला हो प्रधानमन्त्री स्वरोजगार। त्यसमा 1000 हाजिरी छ। 1000 हाजिरीमा तपाईँको अहिले 29 मान्छे काम गर्दैछन्। ती एकजना बराबरको 34 दिन मात्र पुग्न लाग्छ। विभाजन गर्नुहोस्, 1000 हाजिरीमा 29 मान्छेको बाँटिएका छन्। तपाईँको सहरी विकासको लागि 5 टोललाई 5-5 लाखको दरकै जसले भरेको छ गत वर्षमा, यो वर्ष भरेको गत आउने वर्षमा पाउँछ, हिजो भरेको गत वर्ष भरेको यो पालि पाइरहेको छ। त्यही हो।
अब
विकास कर 16 लाख छ जम्मै विकास कर 16 लाख हामी कहाँ महिलालाई दिउँ कि पुरुषलाई दिउँ कि विकास गरेर खेती गरौँ, तपाईँहरूलाई पनि पाइन्छ। पहिलो कि नै पहिलो मोटो पहिलो कि नै पहिलो मोटो 4 वर्षसम्म। अरे देख्दै पहिलो कि नै पहिलो 4 वर्षसम्म, 4 वर्षसम्म मोटो 4 वर्षसम्म के
हेलो, अब कस्तो वडा बनाउने तपाईँको मिसन? अब तपाईँहरूको मिसनमा जान्छु म। ठ्याक्कै एक मिनटभित्र यो वडा म यस्तो बनाउँछु भन्ने भन्न चाहन्थेँ म।
यहाँका 10 नम्बरको वाडावासीहरूले जुन किसिमको सूचनाको हक, कुनै पनि योजनाको चाहिँ सूचनाको हक हुनुपर्ने सबैमा, त्यो भएको छैन। सर्वप्रथम त यो सूचनाको हक चाहिँ सबै ठाउँमा सबै चाहिँ पुर्याउँछु भन्ने मेरो छ। अर्को कुरा चाहिँ यहाँ चाहिँ बजारमै चाहिँ यहाँका जुन निस्केका फोहोर मैलाहरू विभिन्न किसिमका प्लास्टिक जन्य पदार्थहरू यही अगाडि फालिएका हुन्छ, त्यो चाहिँ एकदम नेट एन्ड क्लिन राख्नेछु, ग्रिन वार्ड चाहिँ बनाउनेछु भन्ने एउटा चाहिँ मेरो सोच भएको छ। र त्यसपछि निर्माणाधीन अवस्थामा रहेका भौतिक अवस्थालाई चाहिँ यो निरन्तरता दिई त्यसलाई चाहिँ सम्पन्न गर्नेतिर मैले चाहिँ पहल गर्नेछु। र त्यसपछि यो तोरीपुलको विषयमा पनि मैले यो ठुलो बजेट भएको हुनाले चाहिँ यहाँ वडा यो हाम्रो नगर बजेटमा चाहिँ नभ्याउने हुनाले चाहिँ वैकल्पिक बाटो हाम्रो यता भएकोले चाहिँ त्यो कलभर्टलाई चाहिँ मैले स्तर उन्नति गरेर चाहिँ त्यसलाई चाहिँ राम्रो विस्तार गर्ने छु। र एउटा युथको लिडर चाहिँ गर्ने हुनाले चाहिँ खेल मैदानको पहल चाहिँ एकदमै म चाहिँ गर्नेछु। यो चाहिँ मैले
हवस्, धन्यवाद। अब प्रकाशजी, तपाईँ ठ्याक्कै कस्तो वडा बनाउन चाहनुहुन्छ अब तपाईँको भिजन?
हेलो, मेरो अघि भन्नुभएको छ खेल मैदानका लागि विशेष पहल, किनभने म पनि एउटा खेलाडी भएको कारणले गर्दा अघिल्लोचोटि वडा जति बेला वडा स्तरीय फुटबल प्रतियोगिता भएको थियो त्यति बेला चाहिँ मैले आवाज पनि उठाएको थिएँ र विशेष गरी म एउटा हाम्रो वडा अध्यक्षको एउटा कमजोरी पनि छ, किनभने जति बेला मेयर कप भएको थियो त्यति बेला चाहिँ महादेव बस्नेतले सिधै के भन्नुभएको थियो भने मेयर कपमा सबै वडामा फुटबल ग्राउन्ड बनिसक्यो भनेर भन्नुभएको थियो, तर हाम्रो वडा अध्यक्षले चाहिँ खण्डन गर्न सक्नु भएन। त्यो चाहिँ म वडा अध्यक्षको कमजोरी पनि भन्न चाहन्छु। हाम्रो विशेष गरी खेल मैदानको त म आफै खेलाडी भएकोका नाताले खेल मैदानको मेरो पहलै रहनेछ र विशेष गरी हाम्रो वडा चाहिँ अस्तव्यस्त छ। के छ भने वडामा पुरै हट्टगोल जस्तो भएको छ। त्यसका कारणले गर्दा हामी वडालाई चाहिँ वडाका सम्पूर्ण कार्यक्रमहरू जनतासँग चाहिँ प्रत्यक्ष रूपमा जनताले सबै जनताले सूचना पाउने अधिकार हामीले सम्पूर्णलाई जनतालाई सूचना दिनेछौँ र विशेष गरी।
धन्यवाद, धन्यवाद। पुङसारामजी,
यो जुन हाम्रो निवर्तमान अध्यक्षज्यूले चाहिँ पटक पटक भन्दै आइराख्नु भएको थियो कि हाम्रो लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 10 पर्छ सबैभन्दा लास्टमा छ, जुनसुकै विकास चाहिँ हामी चाहिँ अन्तिममा चाहिँ हामी सकाउनु पर्छ भन्ने उहाँको मान्यता थियो। त्यो चाहिँ अब चाहिँ हाम्रो पालामा चाहिँ हुँदैन, 10 नम्बर वडा नम्बरले चाहिँ हुँदैन, सबैभन्दा अगाडि चाहिँ हामी चाहिँ कुनै पनि योजनाले चाहिँ अगाडि सुरुवात चाहिँ गर्नेछौँ।
पुङसारामजी, तपाईँको मिसन भिजन बताउनुहोस्, अब वडालाई कस्तो बनाउन चाहनुहुन्छ?
विकासको लागि जस्तै म 2000
भन्नुहोस्, भन्नुहोस्।
एउटा कुरा पहिला पनि आएको थियो हाम्रो, म यो ठाउँमा विकासको लागि म एउटा मजदुरको भएको हुनाले म के भन्न चाहन्छु भनेपछि म यो ठाउँमा पहिलेबाट आफ्नो व्यवसाय गरेर आएको छु। प्रत्येक ठाउँमा मलाई सबैको परिचय भएको छ। यो ठाउँमा यो वडाभित्र मैले एउटा भत्किएको भवनलाई मैले बनाउँदाखेरिमा उहाँले भन्नुभएको थियो शाहीजीले अहिले भत्किएको भवन बनाउँदाखेरिमा मैले त्यो बनाउँदाखेरिमा मैले त्यो घर अगाडिसम्म मैले फाइनल गर्दाखेरि अझसम्म मैले त्यो भवनको पैसा पाएको छैन। त्यो कारणले गर्दा मैले स्कुलको भवनको बारेमा आयो। स्कुलको बारेमा के आयो भन्दाखेरिमा तपाईँको स्कुलमा के हुन छ भनेपछि उहाँले फेरि हाम्रो काङ्ग्रेसको मान्छे, म 2074 सालमा सक्रिय भएको एमालेको मान्छे, अनि उहाँले आज स्कुलको काम गर्छु, अझ मलाई पनि पैसा दिने हुन् कि होइनन् भनेर मैले स्कुलमा हात लगाएन। उहाँले बाहिरबाट ल्याएर हाम्रो म मात्र भने यहाँ 18-19 जना ठेकेदार छन् हाम्रो चुहामा, उनलाई भन्नुपर्ने हो मैले नगएपछि। तर उहाँले कुनै ठेकेदारले काम गरिदिनु भएको छैन। उहाँले उता प्रतापपुरबाट ठेकेदार आएर 8 दिन काम गर्यो,
तपाईँ ठेकापट्टा गर्नुहुन्छ कि वडा चलाउनुहुन्छ? अब
गर्नुभयो। अनि त्यसपछि यतातिर पनि म आफ्नो समाजसेवक हुँ। म यो ठाउँमा कसरी गर्छु भनेपछि तपाईँको समाजसेवा मैले आफ्नो स्कुलको लागि आफ्नै भवन कुन तरिकाले भइरहेको छ, वडामा कुन तरिकाले काम भइरहेको छ, गाउँघरमा छरछिमेकीमा कुन तरिकाले काम भइरहेको छ, त्यो विखण्डित गरेर म एकदमै पहल गरेर म अगाडि बढाउनेछु भन्ने आफ्नो दुई शब्द टुङ्गामा राख्न।
श्यामजी, तपाईँको भिजन भन्नुहोस्। ठ्याक्कै वडालाई कस्तो बनाउनु छोटकरीमा एकदमै कस्तो बनाउने वडालाई तपाईँको भिजन?
मेरो भिजन सहरमा नगरेर गाउँबाट विकास गर्ने मेरो योजना हो। म गाउँबाट सुरुवात गर्नेछु। सहरमा बजार त हाम्रो चुहा बजार जो चोक मेन चोक छ, त्यसको हाम्रो विकास त्यस्तै भइरहेको छ, त्यस्तै छ। मैले गाउँबाट, गाउँ लास्टबाट, तपाईँको टोलबाट, तपाईँ सुतिया टोलबाट, तपाईँको यता बन्खे टोलबाट, तपाईँ यो तोरीपुरको लास्ट हाम्रो 8 नम्बर र 10 नम्बर जोडेको ठाउँबाट मैले उहाँबाट उल्टोबाट मान्छे यताबाट गइरहेको छ, म उल्टा गाउँबाट विकास गर्ने मेरो हो। र एउटा कुरा रोजगारको बेरोजगार जो काम आउँछ तपाईँको यो कुनै पनि बजेट हाम्रो गाउँघरमा आएको बजेटमा उपभोक्ता समिति बनाउँछन्। उपभोक्ता समिति बनाएर पनि मैले उसबाट एक रुपियाँ कसैलाई भ्रष्टाचार गर्न दिनेवाला पनि छैन। त्यसमा मेरो ध्यान एकदम आकर्षण हुनेछ। मैले स्वयं आफै बसेर उहाँहरूलाई काम गराउनेछु र उपभोक्ता समितिभित्र बसेको मान्छेलाई दैनिक उहाँको पाउने पारिश्रमिक दिएर पनि उहाँहरूलाई काम गराउनेछु भन्ने मेरो आशा हो।
धन्यवाद। तपाईँको भिजन बताउनुहोस् अब नयाँ भिजन।
धन्यवाद। मेरो विशेष मुद्दा तीनवटा छ, मैले भनिहालेँ। पहिलो नम्बर स्वास्थ्य, शिक्षा, यातायात। यातायात भन्नाले तपाईँको जहाँ जहाँ हाम्रो छुटेको बाटाहरू छन्, नाइ बस एकदम ठिक छ, एकदम ठिक म स्वीकारिरहेको छु।
अब अघिल्लो वर्ष जनताले गुनासो गर्नुभएको थियो, जनताको गुनासोलाई तपाईँ चाहिँ गुनासो सुन्ने वातावरण अन्त्य गर्नुहुन्छ
जहाँ जहाँ बाटो छुटेका छ, बाटो अधुरा छ, त्यसलाई मान्यता दिने।
जनताको यो गुनासो आएन, यो गुनासो अर्कोपल्ट सुनिन्छ कि सुनिन्न? अब तपाईँ अध्यक्ष हुनुभयो।
अब सुन्ने छैन। अब यो बाटो विकास निर्माणको लागि जहाँ अधुरा छन् त्यो म सम्पन्न गर्नेछु अनि जनताद्वारा राय सल्लाह लिएर म सम्पूर्ण वडा कार्य सञ्चालनको लागि स्वीकृत गर्नेछु। धन्यवाद।
आदरणीय श्रोता दर्शक, तपाईँ यतिखेर जनता संग उम्मेद्वार कार्यक्रम सुनिरहनु भएको छ। एसबी लुब्रिकेन्ट्स, साम्राज्ञी टेड् एण्ड सप्लायर्स, थापा एण्ड कलसी सेल्स प्वाइन्ट तथा भण्डारी एन्ड सन्सको संयुक्त प्रायोजनमा यो कार्यक्रम हामीले कैलालीको लम्कीचुहा नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षका उम्मेद्वारसँग आज हामीले सिधा सवाल जवाबको कार्यक्रम जनता संग उम्मेदवार यहाँहरूका बीचमा प्रस्तुत गर्यौं। कार्यक्रम कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। भोलि हामी अर्का वडाका वडा अध्यक्ष र त्यहाँका जनतासँगको सिधा सवाल जवाबका साथ कार्यक्रम जनता संग उम्मेद्वारका साथ पुनः उपस्थित हुनेछौँ। कार्यक्रमलाई प्रायोजन गरिसकेले भण्डारी एण्ड सन्स, साम्राज्ञी टेड् एण्ड सप्लायर्स, एसबी लुब्रिकेन्ट्स प्राइभेट लिमिटेड तथा थापा एन्ड कलसी सेल्स पोइन्टलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि सम्पूर्ण प्राविधिक टिमहरू पवित्र ढकाल, हस्तना चलाउने र मदन साईलाई विशेष धन्यवाद दिँदै चुवाबाट म युवराज नेउपाने यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।